अनि यही बेला आफूलाई पनि पत्रकार बताउने एकजना महिलाले उनलाई पहिले पत्रकारिताको पी सिकेर आउनुहोस् भनेर भनेछन्। उहाँ म्याडमलाई म भन्न चाहन्छु, पत्रकारिताको पी हुँदैन म्याडम, प हुन्छ। यदि तपाईँले अङ्ग्रेजीबाट भन्न खोज्नु भएको हो भने पत्रकारितालाई जर्नलिजम भनिन्छ र यसको अगाडिको अक्षर पी होइन, जेबाट सुरु हुन्छ। त्यसैले दिवाकरले भन्दा अगाडि तपाईँले सही मिनिङ सिक्न जरुरी देखियो। अनि अर्को कुरा, उही म्याडमले फेरि रातको 1 बजे सेवाग्राहीलाई डिस्टर्ब गर्न पाइँदैन, पत्रकारिताको नि इथिक्स भन्ने चिज हुन्छ भनेर भन्नुभएछ। अब उहाँ म्याडमलाई म भन्न चाहन्छु कि नेपालको सरकारी कामकाज गर्ने सामान्य समय भनेको बिहानको 10 बजेदेखि बेलुकाको 5 बजेसम्म हो। अनि यो रातको 1 बजे त्यही पनि सरकारी कार्यालयमा एउटा पत्रकारले यहाँ भ्रष्टाचार हुँदैछ भन्ने सूचना पाइसकेपछि क्यामेरा लिएर रिपोर्टिङ गर्न जाँदै गर्दा त्यहाँ कसलाई के डिस्टर्ब भयो अनि कसरी डिस्टर्ब भयो? ल ठिक छ, असारको बेला छ, दिनमा काम नसकिएन, रातमा गर्नु राम्रै कुरा हो। तर कामको चाप छ भन्दैमा नेपालको संविधानलाई मिचेर कार्यालय प्रमुखको कोठामा बियर खाँदै काम गर्न त पाइएन नि। किनकि नेपालको संविधानले स्पष्ट भनेको छ कि कुनै पनि सरकारी कार्यालयभित्र कर्मचारी, अझ त्यसमा पनि खास गरिकन उच्च पदस्थको कर्मचारीहरूले यसरी पार्टी, गोष्ठी वा मदिरा सेवन गर्न पाउँदै पाउँदैन। यदि कसैले यस्तो गर्छ भने त्यो भ्रष्टाचार गर्ने नियतले गरिएको हुन्छ, जुन नेपालको संविधानभन्दा विपरीत हो। र यस्तो कार्य गर्दै गरेको कसैले देखेमा वा थाहा पाएमा जो कोही नागरिकले पनि यसको विरोध मजाले गर्न पाइन्छ। अनि झनै नेपाल सरकार अन्तर्गत आधिकारिक रूपमा दर्ता भएको मिडिया हाउस वा पत्रकारहरूले यस्तो बेलामा सिधै सम्बन्धित कार्यालयमा गएर रिपोर्टिङ गर्न सक्छ र सम्बन्धित कर्मचारीलाई प्रश्न गर्ने अधिकार मजाले हुन्छ, चाहे ती अगाडिको व्यक्ति देशको प्रधानमन्त्री नै किन नहोस्। अनि म्याडम, संविधानले यस्तो भनेको छ, अब तपाईँ कुन चाहिँ इथिक्सको कुरा गर्दै हुनुहुन्छ? अझ महत्त्वपूर्ण कुरा त उहाँ म्याडमले म पनि सञ्चारकर्मी हुँ भनेर भन्नुभएको सुनिन्छ। यदि साँच्चै उहाँ सञ्चारकर्मी नै हो रहेछ भने चाहिँ सबैभन्दा पहिले अनुसन्धानमा उहाँलाई तान्नुपर्ने देखियो। किनकि सरकारी कार्यालयमा अनि कार्यालय प्रमुखको कोठामा बसेर बियर खाइरहेको कुरा थाहा पाउँदा पाउँदा पनि उहाँले यसमा किन खबरदारी गर्नु भएन वा किन सम्बन्धित निकायलाई जानकारी गराउनु भएन? उहाँले आफू अन्तर्गतको मिडिया हाउसलाई यस्तो गम्भीर सूचना किन दिनु भएन? कतै उहाँको पनि मिलोमतो पो छ कि? अनि यस्तो गम्भीर कुरा नउठाउने उहाँको चाहिँ कस्तो खाले इथिक्स हो त वा के हो? छानबिन र इथिक्सको सुरुवात उहाँबाटै गर्नुपर्ने देखियो। मैले यो घटनामा उहाँ महिलालाई विशेष फोकस गर्नुको कारण भनेको एसटिभी खबर नामक फेसबुक पेजमा अपलोड भएको 26 मिनट लामो भिडियोलाई हेर्दा भिडलाई आक्रोशित बनाउने कामको सुरुवात उहाँ महिलाबाट नै भएको देखिन्छ। साथै एउटा